उपत्यकामा बसोबास गर्ने मगर समुदायले टुँडिखेलमा दुई दिन भव्य रूपमा माघे सकराती पर्व मनाउने भएका छन्। नेपाल मगर संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफ्नो प्रमुख पर्वका अवसरमा यही पुस 29 र माघ 1 गतेका दिन टुँडिखेलमा माघे सकराती पर्व भव्य रूपमा मनाउने जानकारी दिएको हो। माघे सकराती मगर समुदायको नयाँ वर्षको सुरुवात पनि हो। टुँडिखेलमा आयोजना गरिने मगर मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने संघले जनाएको छ। कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी गरिने संघका उपाध्यक्ष रक्षा बहादुर रौका मगरले जानकारी दिनुभएको छ।
मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सकराती 2081 को अवसरमा मगरात सभ्यता र पहिचानको दस्तावेजीकरणको दशक बनाऔँ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेली पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऔँ माघे सकराती पर्व।
पत्रकार सम्मेलनमा मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले नेपालको संस्कृतिमा ठोस नीति नहुँदा मौलिक संस्कृति लोप हुँदै गएको भन्दै मानव सिर्जित संस्कृतिहरूको जगेर्नामा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। मानवलाई प्रकृतिसँग जोड्नका लागि कला संस्कृतिहरूको मौलिक महत्व रहेको उहाँले बताउनुभयो।
नेपाल सरकारको संस्कृति सम्बन्धी ठोस नीति कार्यक्रम योजना नहुँदै गर्दाखेरि चाहिँ नेपालका थुप्रै मानव निर्मित संस्कृतिहरू चाहिँ मरेर अथवा हराएर जाने क्रममा छ। यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा साँच्चै संस्कृति र प्रकृति हेर्न आउने पर्यटकहरूको चाहिँ ओहिरो लगाउनका लागि चाहिँ यी मानव निर्मित मानव सिर्जित चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ।
उक्त चाडमा चेलीहरूको मूलको पानी र जमरा स्वरूप जौको फुल लिएर घरको धुरी खाबोमा पूजा गर्ने प्रचलन रहेको मगरले जानकारी दिनुभयो। त्यस्तै विभिन्न खानेकुरा तथा उपहारहरू यस सग्रातीमा दाजुभाइ माइतीहरूले चेलीबेटीलाई दिने चलन रहेको छ भने यही क्रममा लडाईँको कला सिकाउने, धनुष बाण हान्ने चलन समेत रहेको संघले जनाएको छ। पत्रकार सम्मेलनमा मगर राष्ट्रिय गान सार्वजनिक गरिएको थियो।